दिदी मेरो युरोपको पिआर छ तर मलाई अमेरिका आएर सेटल हुन मन छ, के उपाय छ भनिदिनु न भन्नुभएको छ हैन। यो भिडियो चाहिँ सबैजना दाजुभाइ दिदीबहिनी छोराछोरी सबैजनाले हेर्नु होला। तपाईँले अमेरिकामा आएर एकदम राम्रो जीवन हुन्छ, सुनौलो जीवन हुन्छ भनेर नसोच्नु होला। तपाईँहरूलाई कतिजनाले चाहिँ कतिजना जापान, कोरिया अथवा अरू देश जानुभएको साथीहरूले पनि धेरै पैसा तिरेर दलाललाई तल्लो बाटोबाट आएर जेलमा परेर फिर्ता गएको कतिवटा घटनाहरू छ। आफ्नो भएको भइरहेको एउटा राम्रो जागिर पनि गयो, जम्मा गरेको पैसा पनि गयो, आफ्नो ज्यान पनि जोखिममा पर्यो। तपाईँहरूले जुन एउटा सोच्नु भएको छ नि अमेरिकामा चाहिँ सुनौलो जीवन हुन्छ, यो हरेक दिन कति गाह्रो हुन्छ, कति शङ्खै शङ्खामा बाँच्नुपर्छ, डरै डरमा, कसैले समातिहाल्छ कि। एउटा सानो गाडी चलाउँदाखेरि केही स्पिडिङ भयो भने ल त्यो कार्ड भएको मान्छेलाई पनि छ नि डिपोर्ट गरिदिने सम्भावना हुन्छ है। कुनै पनि कुराले यति डरै डरमा अर्काको देशमा बाँच्नको लागि गाह्रो हुन्छ। तपाईँहरूले त्यसरी सोचिरहनु भएको छ भने तल्लो बाटोबाट अमेरिका पछि ए सबै कुरा हुन्छ भनेर नसोच्नु होला। म त भन्छु तल्लो बाटोबाट आउँदै नआउनु, आफ्नो ज्यान जोखिममा पार्दै नपार्नु। कतिजनाले चान्स लिनुभयो होला, कतिजनाले ज्यान पनि गुमाउनु भयो होला, कतिजनाले लाखौँ करोडौँ रुपियाँ दिएर पनि आइरहनु भयो होला। कृपया त्यति सजिलो छैन। यहाँ जति देखिएको छ नि यस्तो हुन्छ उस्तो, तपाईँहरूको आफ्नो जीवन, तपाईँको युरोपको पिआर छ भने तपाईँ चुपचाप लाएर त्यहीँ बसेर आफ्नो जीवन गुजारा गर्नु न। अमेरिका आएर के जितिन्छ र, के हुन्छ? जहाँ गए पनि संसारको जुन कुरामा बसे पनि गरेर नखाइकन हुँदैन। कसैले चाहिँ नि यत्रो ठुलो भाग कमाएर राखिदिएको छैन। आफ्नो पाखुरो कोही न कोही पाखुरो पोइ भन्ने छ नि, त्यही नै हो। आफ्नो पाखुराले नगरिकन कहीँ पनि हुँदैन। जति मेहनत, जति तपाईँको इमोसनल एनर्जी, जति चाहिँ नि तपाईँले यो कुरालाई लगाउनुहुन्छ नि, अमेरिका जान पाए अमेरिका जान पाए भने सबैजनालाई अमेरिका भन्नुभएको छ। अमेरिका त्यति सजिलो छैन, दुःख पाउनको लागि गाह्रो छ के, एकदमै गाह्रो छ। म प्रोफेसनल, मेरो राम्रो जागिर छ, मैले राम्रो जीवन, राम्रो स्तर छ, तर मलाई जहिले पनि डर के हुन्छ, गाडी चलाउँदा होस् कतै जाँदा होस् तलमाथि केही भयो भने म तुरुन्तै फर्काइदिन्छु यसले भनेर मलाई सधैँ डर हुन्छ। कति शङ्खै शङ्खामा हुन्छ क्या जीवन, त्यो मनमा शान्ति हुँदैन। आफ्नो परिवारलाई सम्हाल्नुहोस् हो, परिवारको उसको लागि भने कतिजना आइरहेको हुन्छन्, बाउहरू आएर बसेर लुकेर जान्छन्, छोराछोरीलाई आउने बाटै बन्द हुन्छ। बाउहरू आमाहरू आएर लुकेर बस्नुहुन्छ नि, अमेरिका आएर ओभरस्टे गर्नुहुन्छ अथवा के गर्नुहुन्छ नि, त्यो छोराछोरीले पछि एप्लाई गर्यो भने पनि आउन सक्ने सम्भावना पनि बन्द हुन्छ क्या ढोका। त्यो भएर तपाईँहरूले अमेरिकामा आएर सबै कुरा हुन्छ यो त्यो भनेर जनैले कडा कडा गराइरहेको छ नि, मैले कसैलाई डर त्रास देखाउन खोजेको होइन, तर बुद्धि पुऱ्याउनु, आफ्नो पैसा जोगाउनु, आफ्नो ज्यान जोगाउनु है। किन आउनु पर्यो यता? त्यही म त भयो बरु पहिला थाहा भएन, युरोपै गए भए कति सजिलो, कति यहाँ त जहाँ गए पनि बच्चालाई स्कुलमा पठायो बन्दुकले हानेर के गरिदिन्छ कि भन्ने मात्रै डर हुन्छ कि कति कुरामा, कि कतै गयो भने नि बन्दुकले हानिदिन्छ कि भन्ने जस्तो हुन्छ नि, त्यस्तो भन्न खोजेको त होइन, तर डर र त्रास चाहिँ एकदमै हुन्छ। तपाईँ त्यो कहिले पनि शान्तिले मजासँग चाहिँ नि ढुक्कले बस्न चाहिँ पाउनुहुन्न। युरोप रिलेटिभली सेफ नै छ नि, ठाउँ धेरै ठुलो भएको खोजेर भएन नि, ठिकै छ नि, चित्त बुझाउन सक्नु पऱ्यो नि, खालि अझै पुगेन अझै पुगेन अझै पुगेन भनेर। म त भन्छु ब्याचलर सकभर नेपालमै सक्नु, जो कोहीले टेक्निकल सब्जेक्टमै ब्याचलर गर्नु। तपाईँहरू 12 कक्षा पढ्ने बित्तिकै विदेश जानुभएको छ नि, पछि पढ्छु भन्यो भने पाइँदैन, त्यो कमाएको पैसा पठाउनुहुन्छ घरमा, त्यो सबै यताउता हिनामिना भएर सकिन्छ, केही पनि हुँदैन। तपाईँहरू आफ्नो पढाइमा लगानी गर्नुहोस्, आफूमा लगानी गर्नुहोस्, त्यो खेर जाँदैन। धेरै गाह्रो छ जीवन, सहिलो बनाए सहिलो पनि छ, जति धेरै चाहना गर्यो उति धेरै दुःख पनि पाइन्छ। तर म भए चाहिँ म चाहिँ बस्छु, जहाँ छ त्यहीँ बस्छु। एक ठाउँको भइसकेको छ, त्यहाँ पनि पुग्न पनि तपाईँलाई त्यति सहिलो पुग्नु भएको थिएन, र यतै आएर सबै कुरा हुन्छ भन्ने चाहिँ हुँदैन। आँट भए गर्ने सक्ने मोटिभेसन र एक्सन भन्छ नि है, आफूलाई ख्याल राख्नु होला। कसैलाई तपाईँले तल्लो बाटोबाट धेरै पैसा दिएर पठाउँदै हुनुहुन्छ भने सकभर कतिजना जेल परेर फिर्ता गएको, कतिजनाले चाहिँ ज्यानै गएको होइन। कानुन रूपमा बमोजिममा हिँडिरहनु भएको छ भने तपाईँ मानव हो है। यहाँ एक केही गरेर तपाईँ जेल पर्नुभयो भने त तपाईँको मानव जान्छ क्या, मानव स्ट्याटस हुन्छ नि, त मान्छे हुँदैन के। कानुनको विपरीत काम गर्ने मान्छेलाई चाहिँ नि मानवको रूपमा जसुकै जे जे भने पनि देखिन्छ नि।